तपाई चाहनुहुन्छ यो टेबलमा म पेज नम्बर राख्न चाहँदैन र यो 1 टेबलदेखि होइन कि यो तलको डकुमेन्ट्स यहाँदेखि 1 भएर स्टार्ट भएको होस् त्यो चाहनुहुन्छ भने के गर्नुहोस् त। आजको यो भिडियोमा यहाँलाई स्वागत छ। आज हामी यो भिडियोबाट माइक्रोसफ्ट वर्ड प्रोग्राममा डकुमेन्ट्स तयार पारिसकेपछि विषय सूची कसरी तयार पार्ने, विषय सूची कसरी राख्ने सो कुरा सिक्नेछौँ। तपाईको डकुमेन्ट प्रिटी फोन्टमा टाइप गरेको होस् वा युनिकोडमा टाइप गरेको होस् वा इङ्ग्लिसमा टाइप गरेको होस्, जुनसुकै फोन्टमा टाइप गरे तापनि, जुनसुकै ल्याङ्ग्वेजमा टाइप गरे तापनि तपाईले आज टेबल अफ कन्टेन्ट्सको बारेमा सिक्नुहुनेछ। त्यसको लागि तपाई मसँग माइक्रोसफ्ट वर्ड प्रोग्राम ओपन गर्नुहोस्। यहाँ माइक्रोसफ्ट वर्ड प्रोग्राम मैले खोलिसकेको छु र यो माइक्रोसफ्ट वर्ड प्रोग्राम जुन डकुमेन्ट कुनै पनि रहेको छैन, ब्ल्याङ्क डकुमेन्ट रहेको छ र यहाँ सिक्नको लागि केही टेक्स्टको आवश्यकता पर्दछ। त्यसको लागि म यहाँ टेक्स्ट ल्याउँदैछु, RAND rand कोष्ठ ओपन। यहाँ म ल्याउँदैछु 10वटा प्याराग्राफ, एउटा प्याराग्राफ 12 लाइनको, त्यसपछि इन्टर। यहाँ 10वटा प्याराग्राफ आएको छ जुन एउटा प्याराग्राफ 12 लाइन रहेको छ। र अब यहाँ यो डकुमेन्ट्समा हामी के गरौँ, हेडिङ क्रिएट गरौँ। हेडिङ त छैन, हेडिङ हामी आफै बनाउँ, सिक्ने उद्देश्यले मात्रै बनाउँदैछु म। यहाँ हेडिङ बनाउँदैछु म, तपाईँ पनि हेडिङ बनाउनुहोस्। यदि तपाईँको हेडिङ छ भने ठिक छ। हेडिङ बनिसकेको छ। यो हेडिङ बनिसकेपछि के गर्नुहोस् त, यो हेडिङलाई हेडिङ 1 दिनुहुन्छ कि 2 दिनुहुन्छ कि 3 दिनुहुन्छ कि 4 दिनुहुन्छ है। हेडिङको भित्र पनि अर्को टपिक्स हेडिङ, अर्को विषयवस्तु सुरु हुन्छ। त्यसरी अब तपाईँ हेडिङ राख्नुपर्ने हुन्छ। सेलेक्ट गरेर के गर्नुहोस्, हेडिङ 1 राख्नुहुन्छ कि हेडिङ 2 राख्नुहुन्छ कि हेडिङ 3 राख्नुहुन्छ कि हेडिङ 4 राख्नुहुन्छ, त्यो आफ्नो चोइसको कुरा हो। तर यहाँ हेर्नुहोस्, डकुमेन्ट्सको आधारमा त्यो हेडिङ राख्नुपर्ने हुन्छ। अब तपाईँको डकुमेन्ट कस्तो खाले हो, हामी यहाँ सिक्नको लागि 3वटा हेडिङ राख्नेछौँ। यहाँ हेडिङ गर्दै जानुभयो भने यहाँ हेडिङ बढ्दै जान्छ है त। त्यसपछि यहाँ अब तपाईँ चाहनुभए अनुसार यदि हेडिङ चेन्ज भएको छैन भने त्यो पनि मोडिफाई गर्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईँ हेर्नुहोस्, फोन्ट कलर चेन्ज भएको छ र फोन्ट साइज पनि चेन्ज भएको छ है। र यो आफ्नो इच्छा अनुसार तपाईँ बनाउनु पर्यो भने के गर्नुहोस्, हामीले हेडिङलाई मोडिफाई गर्नुपर्ने हुन्छ। यहाँ हेडिङ मोडिफाईको लागि के गर्नुहोस्, जुन हेडिङलाई मोडिफाई गर्न चाहनुहुन्छ त्यसमा राइट क्लिक गर्नुहोस् र मोडिफाईमा क्लिक गरेर के गर्नुहोस्, हामी हेडिङ 1 लाई मोडिफाई गर्दैछौँ। यो क्यालिब्री लाइट हेडिङ यो ठिक छ। फोन्ट कलर के अरे फोन्ट साइज हामी यसलाई कति राख्न चाहन्छौँ, जस्तै मेन डकुमेन्ट कति फोन्ट रहेको छ भने 11, हामी यसलाई बनाउन चाहन्छौँ 14 है। यसलाई म 14 फोन्ट बनाउन चाहन्छु र यसलाई बोल्ड गर्न चाहन्छु र फोन्ट कलर अटोमेटिक ब्ल्याक नै राख्न चाहन्छु। त्यसपछि ओके बटनमा क्लिक गर्छु, तपाईँ पनि गर्नुहोस्। र त्यसपछि हेडिङ 2 मा राइट क्लिक गरेर मोडिफाई गर्नुहोस् र फेरि यहाँ फोन्ट साइज अघि हामीले 14 गरेका थियौँ र यो 13 ठिक छ। त्यसपछि बोल्ड र यसलाई अटोमेटिक, त्यसपछि यसलाई पनि ओके। र यसै गरी हेडिङ 3 मा राइट क्लिक गर्नुहोस्, मोडिफाई गर्नुहोस् र यहाँ फोन्ट साइज 12 रहेको छ, ठिक छ। यो बोल्ड र यसलाई अटोमेटिक कलर, त्यसपछि यहाँ ओके। यसै गरी तपाईँ 4 5 यस्तै गर्न सक्नुहुन्छ है। त्यसपछि अब यसलाई म के गर्छु त, यसलाई हेडिङ मोडिफाई गरिसकेपछि यसलाई हेडिङ कुनमा राख्ने त, यसलाई सेलेक्ट गरेर हेडिङ 1 मै राख्छौँ यसलाई। त्यसपछि यसलाई हेडिङ 2, यसलाई हेडिङ 2 है, यसलाई 2 को भित्र 3 है, यसलाई पनि 3 र यसलाई फेरि 1 राखौँ है, 1, यसलाई कति राखौँ, ल 2 नै राख्यौँ यसलाई, र यसलाई 2, त्यसपछि यसलाई लास्टमा 1 राखौँ है। र यसरी तपाईँ हेडिङ यसमा छुट्या रहेछ, यसमा पनि म गरिदिउँ, यसलाई हेडिङ 2 नै राख्यौँ। ल यसरी हेडिङ राखिसकेपछि त्यसपछि के गर्नुहोस् त, यो माथि तपाईँ कर्सर राख्नुहोस्, कर्सर त आएको छैन तर यहाँ राखेर तपाईँ के गर्नुहोस्, इन्टर प्रेस गर्नुहोस् र यहाँ माथि क्लिक गर्नुहोस्। अब यो तपाईँको हेडिङको सिम्बल है, हेडिङ 1 को सिम्बल। अब यसलाई हामी नर्मल मात्रै राखौँ। अब यसको के गर्छ, यसमा सो हाइड गर्छ, यसको तल रहेको डकुमेन्टलाई सो हाइड गर्छ है त, यसरी है, यो सबैको यसरी नै सो हाइड गर्छ। तपाईँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र यहाँ क्लिक गरिसकेपछि के गर्नुहोस् त, प्रिफरेन्समा गएर के गर्नुहोस्, यो लेफ्ट कुनामा के गर्नुहोस्, टेबल अफ कन्टेन्टमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ अटोमेटिक टेबल 1, हामी अटोमेटिक टेबल के गरौँ 2, 2लाई सिलेक्ट गरेर ओकेमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईँ पाउनुहुन्छ विषय सूची अटोमेटिक तयार भइसक्यो है। अब यहाँ यो टेबल अफ कन्टेन्ट्सलाई यसलाई सेन्टर राखेर तपाईँ यसलाई फर्मेटिङ गर्न सक्नुहुन्छ, कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, सेन्टर गर्नुहोस्, अन्डरलाइन पनि गर्न सक्नुहुन्छ, अथवा जे तपाईँको इच्छा छ त्यो गर्न सक्नुहुन्छ। यसरी तपाईँ टेबल अफ कन्टेन्ट विषय सूची तयार पार्न सक्नुहुन्छ। विषय सूचीलाई छुट्टै पेज राख्नको लागि यहाँ क्लिक गरेर के गर्नुहोस्, सेक्सन ब्रेक गर्नुहोस्। सेक्सन ब्रेकको लागि के गर्नुहोस् त, तपाईँ लेआउट ट्याब मेनुमा गएर के गर्नुहोस्, ब्रेक्समा क्लिक गरेर यो तल सेक्सन ब्रेकमा नेक्स्ट पेजमा क्लिक गर्नुहोस् र यो अर्को पेजमा आफै जान्छ है। यो टेबल अफ कन्टेन्ट्स एक पेज नम्बरमा छ, यो दोस्रो पेजदेखि हाम्रो डकुमेन्ट्सहरू स्टार्ट भएको छ। र यहाँ तपाईँको डकुमेन्ट र टेबलको के अरे टेबल अफ कन्टेन्ट्स र यो डकुमेन्ट है यो नमिलेको हुन सक्छ। किन भन्नुहुन्छ भने यो त पेज नम्बर 1 मा छ र यो पेज नम्बर 2 देखि स्टार्ट छ र यहाँ त 1 छ र तपाईँ यहाँ पेज नम्बर राख्नुहुन्छ भने यो त 2 हुन्छ, त कुरो मिल्दैन। त्यसको लागि टेबल अपडेट गर्नुपर्छ। यसरी क्लिक गरेर यहाँ तपाईँ के गर्नुहोस्, हेर्नुहोस् यो टपमा गएर के गर्नुहोस्, टेबल अपडेटमा क्लिक गरेर अपडेट पेज नम्बर 1ले, पेज नम्बर 1ले हामी अहिलेको लागि गर्दैछौँ। त्यसपछि ओकेमा क्लिक गर्नुहोस्। त्यसपछि के हुन्छ त, पेज नम्बर 2 आफै यहाँ अपडेट भयो है। यो भिडियो प्रोभाइड्स कति पेजमा छ, 2 पेजमा। यो हाम्रो यो टेबल अफ कन्टेन्ट्स एक पेज नम्बरमा छ भने यो 2 पेजमा छ है। अब यो छ छैन भनेर हेर्नको लागि हामीले पेज नम्बर राखौँ है। पेज नम्बर राख्नको लागि तपाईँ के गर्नुहोस्, इन्सर्ट ट्याब मेनुमा गएर के गर्नुहोस्, क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईँ दायाँतिर पेज नम्बर हेर्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस् र यहाँ कुन स्टाइलको पेज नम्बर राख्न चाहनुहुन्छ है त्यो आफूले चुज गर्नुहोस्। म बटममा राखेर सेन्टरमा राख्न चाहन्छु र यहाँ क्लिक गर्छु। अब यहाँ के भयो त हेर्नुहोस् है, यहाँ के भयो, पेज नम्बर यो 1 हो, यो 2 हो। तर तपाईलाई वास्तवमा यसरी प्रिन्ट गर्नुभयो भने तपाईलाई नमिलेको जस्तो हुन्छ। किन भन्नुहुन्छ भने तपाई चाहनुहुन्छ यो टेबलमा म पेज नम्बर राख्न चाहँदैन र यो 1 टेबलदेखि होइन कि यो तलको डकुमेन्ट्स यहाँदेखि 1 भएर स्टार्ट भएको होस् त्यो चाहनुहुन्छ भने के गर्नुहोस् त, यो जुन हाम्रो सेक्सन ब्रेक गर्यौँ नि, टेबल 1 पेज नम्बरमा रहेको र यो डकुमेन्टको बिचको हाम्रो जुन लिङ्क हुन्छ त्यो के गर्नुपर्छ त, अफ गर्नुपर्छ। त्यसको लागि के गर्नुहोस्, तपाई माथि गएर यहाँ लिङ्क टु प्रिभियस अफ गर्नुहोस्। यहाँ क्लिक मैले गरेँ है र यो अफ भयो, अफ भयो। यति गरिसकेपछि एउटा अर्को काम गर्नुपर्ने हुन्छ। जस्तै यो 1 नम्बर पेज यहाँ छ र यहाँ 2 छ। अब यहाँदेखि 1 स्टार्ट गर्नको लागि के गर्नुपर्छ त भने पेज नम्बर फर्मेटमा गएर हामीले फर्मेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ यहाँ पेज नम्बर हेर्दै हुनुहुन्छ, यहाँ क्लिक गर्नुहोस् र त्यसपछि फर्मेट पेज नम्बरमा क्लिक गर्नुहोस् है। त्यसपछि के गर्नुहोस्, फर्मेट पेज नम्बरमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् पेज नम्बर फर्मेटमा अब नम्बर फर्मेट, यो नम्बर कुन फर्मेटमा राख्न चाहनुहुन्छ, के राख्न चाहनुहुन्छ, हामी सिक्नको लागि 1 नै राखौँ। र यहाँ कन्टिन्युअस फ्रम प्रिभियस सेक्सन भनेको छ, प्रिभियस सेक्सनबाट स्टार्ट होस् भनेर यहाँ लेखेको त्यो भनेको छ। हामी के गरौँ, स्टार्ट एट 1 देखि है, जहाँ सेक्सन ब्रेक भएको छ त्यहाँदेखि 1 होस्, हामी त्यो बनाउन चाहन्छौँ भने ओकेमा क्लिक गर्नुहोस्। तपाईँ यहाँ हेर्नुहोस्, अब तपाईँ पाउनुहुन्छ यो पनि टेबल अफ कन्टेन्ट्स 1 छ है र यहाँ पनि 1 छ। अब यहाँदेखि 2 हुन्छ है, 2 3, यसरी तपाईँको यो सेक्सन अनुसारको स्टार्ट हामीले 1 देखि गरेका छौँ है। अब यति गरिसकेपछि अब तपाईँलाई लाग्छ यसलाई म रोमानाइज्डमा राख्न चाहन्छु, तपाईँको डकुमेन्ट्स धेरै ठुलो छ र विषय सूचीलाई पनि 4-5 पेज छ भने तपाईँ पनि यसलाई I I I I I I गर्न सक्नुहुन्छ, यसरी पेज नम्बर राख्न सक्नुहुन्छ। तर तपाईँ चाहनुहुन्छ म यसलाई गर्न चाहन्न भने यसलाई के गर्नुहोस्, यसलाई सेलेक्ट गरेर के गर्नुहोस्, डिलिट गर्नुहोस् वा ब्याक स्पेसले मेटिदिनुहोस् है। यो मेटिसकेपछि के गर्नुहोस् त, क्लोज हेडर एन्ड फुटरमा क्लिक गर्नुहोस् है। यति गरिसकेपछि तपाईँको विषय सूची एकदम पर्फेक्टली मिलेको छ र तपाईँ यहाँ अलिकति तपाईँ नमिलेको के देख्नुहुन्छ भने यहाँ 2 छ, अब त पेज नम्बर 1 हुनुपर्ने हो नि वास्तवमा। अब यो 1 गर्नको लागि टेबललाई अपडेट गर्नुपर्ने हुन्छ। यो तल हेरौँ, अब तपाईँको डकुमेन्ट्स यहाँ 1 छ, यहाँ 2 छ, यसरी। र यसलाई हामी अपडेट गरौँ, टेबल अपडेट। यहाँ टेबलमा क्लिक गरेर के गर्नुहोस्, यहाँ हेर्नुहोस् अपडेट टेबलमा क्लिक गर्नुहोस् र अपडेट पेज नम्बर 1 मा क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस् र यहाँ तपाईँको टेबल अपडेट भएको छ। यहाँ अब पेज नम्बर 1 छ, यो 1। यसरी तपाईँ मजाले राम्रोसँग तपाईँ टेबल अफ कन्टेन्ट क्रिएट गर्न सक्नुहुन्छ। यो कुरा तपाईँ प्रिटी फन्टमा पनि गर्न सक्नुहुन्छ, युनिकोड कालीमाटीमा पनि गर्न सक्नुहुन्छ, कुनै पनि फन्टमा तपाईँ गर्न सक्नुहुन्छ। यसरी तपाईँ डकुमेन्ट्सलाई यसरी टेबल अफ कन्टेन्ट क्रिएट गर्न सक्नुहुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? र अझै तपाईँलाई लाग्छ एउटा कुरा अझै यसमा म थप के सिकाउन चाहन्छु भने तपाईँलाई लाग्छ कि यहाँ भिडियो प्रिभ्यू, यो भिडियो प्रिभ्यू जुन शीर्षक रहेको छ यसलाई म यसलाई 1 मा राख्न चाहन्छु, यसलाई हेडिङ कति हो यो 2 भने 1 भित्रको आई राख्न चाहन्छु, यो कति हो हेडिङ 2 भनेको I I राख्न चाहन्छु, यसलाई कति हेडिङ 3 हो भने ए राख्न चाहन्छु, I I I भित्रको सब है। अब यसरी राख्न चाहनुहुन्छ भने पनि तपाईँ बनाउन सक्नुहुन्छ। त्यसको लागि अलि भिडियो लामो हुन्छ कि जस्तो लाग्यो, त्यही पनि सिक्न चाहनुहुन्छ भने म सिकाउन चाहन्छु है त। के गर्नुपर्छ त, मल्टी लेभल लिस्ट है। मल्टी लेभल लिस्टमा क्लिक गरिसकेपछि के गर्नुहोस् त, तल तल आएर डिफाइन्ड न्यू मल्टी लेभल लिस्टमा क्लिक गर्नुहोस् है। यहाँ क्लिक गरिसकेपछि यहाँ 1 मा क्लिक गर्नुभयो भने हेडिङ 1 को आउँछ। हेडिङ 1 लाई कुन format number enter formatting for number, यहाँ कोस्ट राख्न चाहनुहुन्छ भने कोस्ट पनि हुन्छ, यदि तपाईँ कोस्ट राख्न चाहनुहुन्न भने कोस्ट हुँदैन। यसलाई म कोस्ट राख्दैन कि फुल स्टप राख्छु है। त्यसपछि यहाँ फोन्ट, त्यो जुन हामीले 1 2 3 जुन हामीले गर्न गइरहेका छौँ, अब त्यो फोन्टको यहाँ तपाईँ फोन्टहरू मिलाउन सक्नुहुन्छ, फोन्ट कलर मिलाउन सक्नुहुन्छ है। एटोमेटिक गर्छु म, त्यसपछि अन्डरलाइन भयो, अनि क्याप्स के अरे अरू पनि तपाईँ यहाँ सेटिङ मिलाउन सक्नुहुन्छ। जुन अहिलेको आवश्यकता भनेको हाम्रो अटोमेटिक, हामी यसलाई फोन्ट कलर राख्न चाहन्छु र के गर्न चाहन्छु भने यसलाई अब यो जुन भिडियो प्रोभाइड्स छ नि, यो शीर्षकलाई हामीले टेक्स्ट इन्डेन्ट है, इन्डेन्ट कति टाढा राख्न चाहनुहुन्छ, 0.25 छ यहाँ। अलाइनमेन्ट यहाँ तपाईँ चेन्ज गर्न सक्नुहुन्छ, म यसलाई 0 नै राख्न चाहन्छु, ठिक छ। त्यसपछि हेडिङ 1 भइसकेपछि हेडिङ 2 को लागि अब यहाँ ए छ है, ए छ। अब ए को ठाउँमा हामी के राख्न चाहन्छौँ, पेज नम्बर स्टाइलमा II राख्न चाहन्छौँ है। II राख्न चाहन्छौँ भने II राख्न चाहन्छौँ र यहाँ टेक्स्ट इन्डेन्ट हामी के अरे 0.5 नै राख्न चाहन्छौँ, यहाँ 0.25 नै राख्न चाहन्छौँ। र अर्को हेडिङ 2 लाई के गर्न चाहन्छौँ, II भित्र पनि ए राखौँ, अब सब ए है ए, र यहाँ कोस्ट त्यो ठिक छ। त्यसपछि ओकेमा क्लिक गर्नुहोस् है, ओके। यति गरिसकेपछि के अरे कर्सर भएको हुनाले अटोमेटिक 1 आयो। अब यसलाई तपाईँ बनाउन चाहनुहुन्छ हेडिङ 2 भने हेडिङ 2 मा क्लिक गर्नुहोस्। यहाँ हेडिङ नआएको कारण के हो भन्दाखेरि अलिकति हामीले सेटिङ गर्दाखेरि अलिकति छुटेको रहेछ केही कुरा। त्यसको लागि के छुटेको रहेछ भन्दाखेरि तपाईँको यो मल्टी लेभल के अरे डिफाइन न्यू मल्टी लेभल लिस्टमा गएर थोरै के छुटेको रहेछ भन्दाखेरि म यहाँ तपाईँलाई सम्झाउन चाहन्छु। यहाँ मोरमा क्लिक गर्नुहोस्। मोरमा क्लिक गरिसकेपछि यो मोरमा क्लिक गरिसकेपछि के हुन्छ है, यहाँ हामीले क्लिक गरेर के गर्नुपर्छ, हेडिङ 1, एउटा हेडिङ 1 है, र यो लेभल 1 ठिक छ है। यति हामीले गर्न छुट्या रहेछ, यसमा यति गर्नुपर्छ। त्यसपछि हेडिङ के अरे 2 मा क्लिक गरेर यहाँ नो स्टाइलमा क्लिक गरेर यो के हो, हेडिङ 2 हो है। यो लेभल कति हो, यो पनि 2 हो है। त्यसपछि 3 मा क्लिक गरेर के गर्नुपर्छ, नो स्टाइल, यहाँ के गर्नुपर्छ, हेडिङ 3, यो कति हो, लेभल 3। यति चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि ओकेमा क्लिक गर्नुहोस्। अब पर्फेक्टली तयार भएको छ, अलिक छुटेको थियो। त्यसपछि के गर्नुहोस्, अब यसलाई 2 गरौँ। 2 गर्नुहुन्छ भने 2 आउँछ, यसलाई 1 गरौँ भने यसको भित्रको सब मेनु ल 1 नै ठिक छ, यसको पनि यसलाई 2 गरौँ है। यसलाई कति रहेछ, जति थियो त्यति नै गरिदिउँ, यसलाई 3 गरिदिउँ ल। यसलाई कति थियो, 1 ठिक छ, 1 3 3 छ, यसलाई ठिक छ, यो यसलाई यो ठिक छ 2 नै, यसलाई ठिक छ, यसलाई ठिक छ, सबै मिलेको छ है। अब त्यसपछि यो तपाईँ माथि हेर्नुहोस्, यो टेबल अफ कन्टेन्ट्स पनि 1 आएको छ, यसलाई हामी डिलिट गर्न सक्छौँ है। ल त्यसपछि के गर्नुहोस्, अब टेबलमा क्लिक गरेर के गर्नुहोस्, अपडेटमा क्लिक गर्नुहोस् र यसरी अपडेट गरिसकेपछि अब यहाँ के गर्नुहोस्, अपडेट इन्टायर टेबल है। त्यसपछि ओके। यहाँ हेर्नुहोस्, अब यहाँ तपाईँको विषय सूची मजाले चेन्ज भएको छ है। यसरी तपाईँ मजाले विषय सूची तयार पार्न सक्नुहुन्छ। अझै यसमा अझै लामो हुन्छ भिडियो, समयको अभावले र यो भिडियो लामो भएको हुनाले म तपाईँलाई यो प्रिटी फन्टमा बनाएर देखाउन सकेन। प्रिटी फन्टमा तपाईँ देखाउन, प्रिटी फन्ट यदि यो हो भने फन्ट चेन्ज भएर बिग्रिन्छ र त्यसको लागि प्रिटी फन्टमै तपाईँ सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि थोरै म सिकाइदिउँ। एउटा यसरी गर्नुहोला, मोडिफाईमा क्लिक गरेर यदि प्रिटी फन्टको डकुमेन्ट छ भने यहाँ प्रिटी फन्ट मात्र लेखिदिनुहोस् यसरी है, प्रिटी। त्यसपछि ओके गर्नुहोला र यो डकुमेन्ट के हुन्छ, प्रिटीमा आउँछ है। यसरी तपाईँको डकुमेन्ट यो प्रिटीमै हुन्छ, नत्र यो इङ्ग्लिसमा चेन्ज भइदिन्छ। त्यसकारणले त्यो कुरा तपाईँ विचार गरेर गर्नुहोला। यदि समस्या परेमा कमेन्ट गर्नुहोला। बाँकी अर्को भिडियोमा भेट्नेछौँ। हस्त, भिडियो अन्तिमसम्म हेर्नु भएको निम्ति म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त।